गलाती 5:22 र 23 पद। गलाती 5:22 र 23 पद। आज मेरो शीर्षक चाहिँ के छ भने ईश्वरीय चरित्र। ईश्वरीय चरित्रको बारेमा आज हामी हेर्छौँ है। ईश्वरीय चरित्र आज हामी गलाती 5:22 र 23बाट हेर्नेछौँ। गलाती 5:22 र 23, त्यहाँ चाहिँ के लेखिएको छ त? गलाती 5:22 र 23मा के छ त्यहाँ भन्ने बारेमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पढिदिनेछु। गलाती 5:22 र 23 पद, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन भनेर गलाती 5:22 र 23 पदले भन्दछ है। गलाती 5:22 र 23 पद। यी नौवटा फलहरू छ, नौवटा फल। अघि मैले नौवटा भने जुन चाहिँ पवित्र आत्माको फलहरू छ, के के रहेछ भने पहिलो प्रेम, दोस्रो आनन्द, तेस्रो शान्ति, चौथो धैर्य, पाँचौँ दया, छैटौँ भलाइ, सातौँ विश्वस्तता, आठौँ नम्रता र अन्तिम नौौँ चाहिँ संयम। यो नौवटै फलको बारेमा आज हामी हेर्छौँ। हामी एउटा मानिस भएको नाताले, हामी परमेश्वरको छोराछोरी भएको नाताले हामी कस्तो खालको हुनुपर्छ, हामीमा कस्तो खालको फल हुनुपर्छ, या हामीसँग छ या छैन, होइन, त्यो पनि हुनु पर्यो। हामीसँग फल छ कि छैन? कुनै पनि बोट हामीले रोप्यौँ भने अथवा हामी आँपको बोट रोप्यौँ भने त्यहाँ आँप फल्छ, केही आशा छ नि, हो कि होइन? आँपको बोट यदि फलेन भने हामी त रिस उठ्छ नि, काटेर फ्याँकिदिन्छौँ। यूहन्ना 15:6 पदमा त्यही छ। त्यसकारण पहिलो कुरा प्रेम। प्रेम चाहिँ कस्तो हुनु पर्यो भने परमेश्वर र हामीसँगको प्रेम चाहिँ त्यो कहिल्यै नमेटिने प्रेम, जुन चाहिँ अगापे प्रेम भनेर भन्छौँ, त्यो चाहिँ कहिले पनि मेटिँदैन, कहिले पनि के हुँदैन, सकिँदैन। त्यस्तो खालको प्रेम जुन चाहिँ एउटा हामी मानिससँग पनि हामी गर्न सक्छौँ, त्यो प्रेम चाहिँ परमेश्वरले हामीलाई 2000 वर्ष अगाडि आफ्नो एकमात्र येशू ख्रीष्टलाई यस संसारमा पठाइकन हामीलाई सबै कुराको चुक्ता गरिदिनु भयो। जुन चाहिँ हामीले भोग्नुपर्ने दुःख कष्टहरू थियो, उहाँले जुन हामीलाई कलवरी क्रुसमा बगाउनु भयो, त्यो रगतद्वारा चाहिँ हामीलाई के गर्नुभयो, त्यो प्रेममा परिणत गर्नुभयो। जुन त्यो रगतले हामीलाई के गरायो, पवित्रता तुल्याइयो, जुन चाहिँ हामी एउटा आज हामी यत्तिको भइरहेका छौँ। त्यसकारण यदि हामी उहाँको प्रेममा यदि नजिउने हो भने हामी सबैले भनौँ त्यो के अरे रुखले यदि फल दिएन भने त्यो त हामी काटेर फ्याँकिदिन्छौँ नि त, मिल्काउँछौँ अथवा दाउरा बाल्छौँ, हो कि होइन? त्यस्तै हो। त्यसकारण प्रेम, येशू ख्रीष्टले हामीलाई जुन प्रेम गर्नुभएको छ, हामी पनि त्यस्तै, हामीले पनि आफ्नो भाइहरूलाई बहिनीहरूलाई गर्नुपर्ने सबै प्रेम चाहिँ हामीले गर्नुपर्छ। कस्तो खालको माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, त्यो चाहिँ हामी थाहा पाउनुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ हामीले भनिसक्यौँ प्रेम, जुन चाहिँ छिमेकीप्रति हामी आफ्नो छरछिमेकी हुनसक्छ, उनीहरूप्रति गरिने प्रेम, होइन, उनीहरूसँगको सम्बन्ध, त्यो पनि हुनु पर्यो। दोस्रो कुरा आनन्द, आनन्द हुनु पर्यो, आनन्दित, मनमा शान्ति हुनु पर्यो है। यदि हामीमा मनमा हृदयमा चाहिँ शान्ति छैन भने छटपटाइरहेका हुन्छ, त्यो चाहिँ हुनु पर्यो आनन्द। मनमा चाहिँ एकदमै छटपटी हुन्छ। यदि छटपटी भइरह्यो भने सबै कुरा पुग्दो छ, तर मनमा चाहिँ छटपटी भइरहेको छ भने उसको मनमा चाहिँ शान्ति छैन भनेर बुझ्न सक्छौँ। त्यसकारण दोस्रो कुरा के छ भने आनन्द, जो चाहिँ आत्मिक आनन्द हो। यो चाहिँ शरीरको कुरा गरेको छैन, आत्मिक कुरा गरेको छ। जुन चाहिँ आनन्द हाम्रो जीवनमा हुनुपर्छ। दुःख र कष्टमा पनि के हुनु पर्यो, रमाउनु सिक्नु पर्यो है। कुनै पनि कुनै पनि कुराको हामीले के गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो भने, कुनै पनि कुराको हामी लेखा दिनु पर्यो भने, कुनै पनि मानिसको साक्षी बस्यौँ भने कहिलेकाहीँ त्यो साथीले गद्दार गर्यो भने पनि साक्षीको नाममा कोही बसेको छ भने उसले पनि के गर्नु पर्यो, सजाय भोग्नुपर्ने हुन्छ। त्यो अवस्था आउन सक्छ। त्यसकारण आनन्द हुनु पर्यो जहाँ चाहिँ पीडा पनि हुनसक्छ। पीडादायक जीवनमा, शरीरमा पीडादायक जीवनमा, पीडादायक जीवन भए तापनि उसले के गर्नु पर्यो, मनमा चाहिँ शान्ति हुनु पर्यो। यदि हामी मनमा पनि अशान्तिमा बस्यो भने चाहिँ के हुनु पर्यो, राम्रो चाहिँ हुँदैन। त्यसकारण शान्ति चाहिँ हुनु पर्यो। तेस्रो कुरा मैले अघि भने शान्ति, जो चाहिँ परमेश्वरसँगको एउटा जुन सङ्गति हुन्छ, परमेश्वरसँगको एउटा सम्बन्ध हुन्छ, त्यो चाहिँ अशान्तिमा होइन, त्यो चाहिँ शान्तिमा हुन्छ। अशान्तिमा जिउनेहरू के हुन्छन्? अशान्तिमा हामी सबैजना जिइरहेका थियौँ। जब येशू ख्रीष्ट आउनुभयो, जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, अशान्तिमा जिउनेहरू सबै के भयो? शान्तिमा परिणत भयो। यसकारण यदि कोही व्यक्ति पवित्र आत्माद्वारा जसले चाहिँ शान्तिको अनुभूति गर्छ भने उसको हृदयमा सदैव शान्ति हुन्छ। अनि ऊ सदैव जहिले पनि के हुन्छ भने शान्तिमा जिउन खोज्छ। कुनै पनि कुविचारहरू लिँदैन, मनमा हृदयमा कुनै त्यस्तो हुँदैन। त्यो चौथो कुरा चाहिँ हामी रोमी 5:1 पदमा पनि त्यहाँ लेखेको छ शान्तिको बारेमा। भने हामी चौथो कुरा चाहिँ हामी हेर्छौँ धैर्य। धैर्य हुन चाहिँ सिक्नु पर्यो। हामी कोही पनि स्कुलमा पढ्नेहरू 12 महिना कुर्छ, 12 महिनासम्म एउटै क्लासमा पढिरहेको हुन्छ, एउटै कक्षामा पढिरहेको हुन्छ। त्यस पछाडि एक वर्षको प्रतिफल चाहिँ कति बेला आउँछ? जब रिजल्ट आउँछ, एक वर्ष पछाडि मात्रै उत्तीर्ण हुन्छ। अनि एक वर्षसम्म त पर्खिनु पर्यो नि, नत्र त्यतिको त हुँदैन। एक वर्षसम्म पर्खिनु पर्यो, अनि मात्र के हुन्छ? पास हुन्छ। त्यही पनि लेख्न सक्नु पर्यो। त्यो चाहिँ फल हो। फेरि बोट रोप्यो, फल फलेन, के गर्नु? फेरि त्यही बस्नु पर्यो। फेरि दोस्रोचोटि रोप्यो, फल्यो, फेरि त्यही बस्ने। तेस्रोचोटि पास गर्यो भने अनि फल फल्छ, जान्छ उतापट्टि, फल्दैन त्यही बस्ने होइन। त्यसकारण धैर्य चाहिँ हुनु पर्यो। कुनै पनि कुराको धैर्य चाहिँ हुनु पर्यो। जस्तो सुकै, चाहे ऊ दुःखमा होस्, चाहे ऊ परीक्षामा पर्न सक्ने हुन्छ, जस्तो सुकै परीक्षा आए तापनि ऊ के हुनु पर्यो? धैर्य गर्न सिक्नु पर्यो। आज ऊ अशान्तिमा छ भने उसको लागि प्रार्थना गर्न सिक्नु पर्यो। भोलिको दिनमा उसको जीवनमा नयाँ काम हुन्छ। त्यसकारण दुःखमा साथ दिनु हुनु पर्यो। सुखमा त सबैले साथ दिन्छ, तर दुःखमा साथ दिने चाहिँ हुनु पर्यो। त्यसको लागि धैर्य हुनु पर्यो, धैर्य गर्नु सिक्नु पर्यो। पाँचौँ कुरा विश्वस्तता। विश्वस्तता हुनु पर्यो। जो चाहिँ कसैलाई पैसा दियो, 5,000 अथवा 10,000 रुपियाँ दियो, अनि उसले चाहिँ इमान्दारीका साथ के गर्नु पर्यो? पछि दिनु पर्यो। ब्याज मागेको छ भने ब्याज शुद्ध दिनु पर्यो, अब मागेको छैन 100 मात्रै दिए हुन्छ भन्यो भने 100 मात्रै दिनु पर्यो, तर बुझेर ब्याज पनि दियोस् है भन्ने कुरा हुन्छ, किनभने त्यत्रो समयसम्म चलाएको हुन्छ। त्यसकारण विश्वस्तता मानिसमा हुनुपर्ने एउटा विश्वास योग्यता, विश्वास हुनु पर्यो, जुन चाहिँ हामी मानिसमा गर्छौँ। अनि छैटौँ कुरा नम्रता। नम्रता चाहिँ के हो भन्दाखेरि सबै कुरा भन्दा छिटो लौरोलाई यस्तो गर्यो भने के हुन्छ? भाँचिन्छ। यो नम्रता भन्ने चिज पनि के हुन्छ? छिटै भाँचिन्छ है। छिटै मानिसमा के हुन्छ? एउटा मानिसमा के हुन्छ भन्दाखेरि टुक्रेर गएको जस्तै हुन्छ। त्यसमा चाहिँ के हुन्छ भने फ्र्याक्सन आइहाल्छ। यसमा चाहिँ के हुन्छ भने दुईटा चुडिएर गइसकेको हुन्छ। कुनै पनि कुराले, कुनै पनि एउटा जुन साथीको नाताले कसैलाई केही कुराहरू भन्यो, उसलाई चित्त बुझेन, अनि ऊ रिसाएर जान्छ। अनि किनभने उसमा नम्रता छैन नि त। कहिलेकाहीँ भन्दाखेरि ऊ रिसाइहाल्छ भने उसमा सहन शक्ति छैन। अर्कोले भन्दाखेरि कहिलेकाहीँ साथीहरूमा त्यस्तो हुनसक्छ। तर त्यस्तो कुरालाई हामीले ठुलो इस्यु बनाउनु चाहिँ हुँदैन। तर त्यो कुरालाई हामी ध्यानमा, जुन कि जुन कि कोहीसँग बोल्दैछ भने उसलाई विचार गरेर चाहिँ बोल्नुपर्ने हुन्छ। उसको विचार जुन चाहिँ उसलाई चाहिँ हामी निहाल्नुपर्ने हुन्छ। कहिलेकाहीँ भनिहाल्छौँ, नजानेर हामी भनिहाल्छौँ, तर रिसाइरहेको हुन्छ। त्यसको लागि हामी चाहिँ क्षमा माग्नुपर्छ भनेर बाइबलले भन्दछ। यो कुरा चाहिँ छिटै टुक्रिने हो, छिटै सम्बन्ध बिछोड हुने कुरा हो। अनि कोही साथी एकदमै घनिष्ठ मित्र हुनसक्छ, अनि एकदमै मिल्ने, एकदमै जो कि अब बेस्ट फ्रेन्ड भन्छ, एकदमै आत्मीयता, उसको के हुन्छ भने जुठो पनि चल्छ नि त, उसको नि खान्छ, उसको नि उता दिन्छ होइन। त्यसरी खाँदाखेरि त्यो चल्ने कुराहरू हुन्छ। अनि उनीहरूमा चाहिँ यदि उनीहरूमा चाहिँ आत्मीयता जुन चाहिँ पवित्र आत्माको आत्मीयता उनीहरूमा छैन भने उनीहरूमा चाहिँ के हुन सक्छ? चुडिन सक्छ। उनीहरूको नाता चाहिँ के हुन्छ? चुडिन सक्छ। त्यसैले नम्रता चाहिँ हुनु पर्यो। अनि सातौँ कुरा संयम। यो चाहिँ अन्तिम हो। मैले दुईटा कुरा भनिनँ, जुन चाहिँ के हो भन्दाखेरि दया र भलाइको कुरा मैले गरिनँ। कुनै पनि व्यक्तिलाई तपाईँले दया गर्नुभयो भने त्यो चाहिँ के हुन्छ भने एकदमै राम्रो। कोही व्यक्ति भोकाएको छ, त्यसलाई खानेकुरा दिनु। कोही व्यक्ति चाहिँ आपतमा परिरहेको छ, उनीहरूलाई सुरक्षा गर्नु, यी कुराहरू हुनसक्छ। त्यसपछि भलाइको कुराहरू छ, भलाइ गर्नु, कुनै कसैलाई असल कामहरू गर्नु, कसैको लागि असल काम गर्नु, कसैलाई असल काम दिलाउनु, त्यो चाहिँ भलाइ गर्नु हो। कसैको काम त्यत्तिकै अड्किरहेको छ, अनि अड्किरहेको खण्डमा चाहिँ त्यसलाई बिचरा यो त अब धेरै दुःख पो पाएछ, यो के अरे यताउता गर्दा गर्दै समय भएन, यसको लागि चाहिँ अलिकति काम गरिदिनु पर्यो, कसैको हृदयमा बोल्छ कि त्यस्तो, त्यसैले त्यो कामहरू गरिरहेको हुन्छ। म एकचोटि काठमाडौँमा हुँदाखेरि त्यो ब्याचलरको सर्टिफिकेटको अन्तिम सर्टिफिकेट त्यो बनाउने क्रममा युनिभर्सिटीमा के भयो भने कहाँदेखि आउनुभयो भनेर सोध्यो। त्यस पछाडि मैले भने काकरभिट्टादेखि भने। तपाईँ काकरभिट्टादेखि आउनुभयो, यत्रो टाढादेखि आउनुभयो, तपाईँ त साह्रै सोझो हुनुहुँदो रहेछ, अनि यसरी त हुन्छ, यसरी गऱ्यो भने कहाँ हुन्छ? यिनीहरू सबै के अरे अरूहरूले चाहिँ के गर्थ्यो भने छिटो त्यो अर्कालाई पास दिएर अर्काले गराइदिन्थ्यो काम। अब मलाई थाहा थिएन, अनि उनीहरूले चाहिँ त्यसरी गरेर छिटो गर्थे, मलाई थाहै भएन। त्यस पछाडि त्यहीँको सरले चाहिँ के गर्नुभयो भने त्यत्रो टाढा जानुपर्छ, तपाईँलाई के अरे तिमीलाई केही पनि थाहा रहेनछ, के अरे म गरिदिन्छु सबै भनेर भन्यो। 2 घन्टाभित्रमा सबै गरिवरी सकाइदियो। त्यस पछाडि मैले त्यो सबै लिएर आएँ, नत्र अर्को दिन पर्खिनु पर्ने अवस्था हुन्थ्यो। त्यही दिन बेलुका चढेर आउनु पाएँ। कसैको हृदयमा चाहिँ बोल्नुहुन्छ कि यदि हामी दुःखमा कोही अब पीडामा छ भने परमेश्वरले त्यो देख्नुहुन्छ अनि त्यसपछि सहयोग गर्नुहुन्छ। यी कुराहरूबाट हामी यूहन्ना 6:29 पदमा हेर्ने भने, त्योभन्दा अगाडि 26 र 27 पदमा हेर्ने भने के लेखिएको छ त? 26 र 27 पद, यूहन्ना 6:26 र 27 म पढिदिनेछु। यहाँ यसै लेखिएको छ, 26 र 27, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू यो देखेर होइन तर चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। आमेन। 26 र 27 पद जुन चाहिँ हामीले हेरेका छौँ, येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू यति धेरै थिए कि, यति धेरै थिए कि 5000 जति मानिसहरूले चाहिँ के गरेका थिए? उनीहरूले रोटी खाइरहेका थिए, 5000 जति। तर 5000 मध्येमा येशू ख्रीष्टलाई विश्वास गर्ने, हृदयदेखि विश्वास गर्ने मानिसहरू कम थिए, कमै थिए। 5000 जति मानिसहरूलाई येशू ख्रीष्टले खुवाउनु भयो, अझ उब्रिए होइन भने उनीहरूले के सोचे भन्दाखेरि हामीले येशू ख्रीष्टसँग हिँड्यो भने, हामी येशूसँग हिँड्यो भने चाहिँ के पाउँछौँ? खानेकुरा पाउँछौँ भनेर उनीहरू हिँडिरहेका थिए। खानेकुरा पाउँछौँ भन्ने कुराहरू उनीहरूले के गर्थे भने सोच्दथे।
यसकारण येशू ख्रीष्टले उनीहरूको हृदयलाई बुझेर के भन्नुभयो भने नष्ट हुने भोजनको निम्ति के नगर, फिक्री नगर, अनन्त जीवनसम्म रहने भोजनलाई चाहिँ के गर, भोजनको निम्ति परिश्रम गर भनेको छ। नष्ट हुने भोजनको निम्ति हामी चाहिँ के गर्छौँ, फिक्री गर्छौँ। आज खान्छौँ फेरि भोलि भोक लाग्छ, तर कहिले न भोक लाग्ने जुन चाहिँ हुन्छ त्यो भोजनको निम्ति हामी चाहिँ के गर्दैनौँ, परिश्रम गर्दैनौँ। के होला त त्यो? एकचोटि येशू ख्रीष्टसँगको यो के अरे एकजना सामरी स्त्री हुन्छ, अनि येशू ख्रीष्टसँगको भेटघाट हुन्छ। जब भेटघाट हुँदाखेरि येशू ख्रीष्टलाई साह्रो तिर्खा लागिरहेको हुन्छ, अनि तिर्खा लाग्ने क्रममा अब पानी त के अरे इनारमा पानी छ तर उगाउने भाँडो छैन, कसरी खाने? त्यस पछाडि सामरी स्त्री आइरहेको हुन्छ, उताबाट आइरहेको देखे पछाडि येशू ख्रीष्टले त्यहाँ चाहिँ सामरी स्त्रीलाई के भन्छ भने, येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीलाई मलाई पनि पानी पिउन दिनुहोस् न भनेर भन्छ। तर सामरी स्त्रीले के भन्छ भने मेरो हातबाट पनि तपाईँले पानी पिउनुहुन्छ र भन्छ। अनि त्यस पछाडि के भयो भने जब तिनीहरूको कुरा हुन्छ त्यस पछाडि अन्तिममा उसले के भन्छ भने हामी हेर्ने भने चाहिँ यूहन्ना 4:7-15 सम्म, त्यहाँ यूहन्ना 4:7-15 सम्म हेर्ने भने त्यहाँ येशू ख्रीष्ट र त्यो सामरी स्त्रीको वार्तालाप छ, जो चाहिँ हामी थाहा पाउँछौँ। त्यहाँनिर म थोरै पढिदिनेछु, थोरै मात्रै। 7-15। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुराहरू किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। फेरि त्यस सामरी स्त्रीले भन्छ, के भन्छ भने त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँसित उघाउने भाँडै छैन, होइन, उघाउने भाँडै छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ भनेर भन्दैछ फेरि उल्टै। अनि के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? उहाँले हामीलाई यो इनार बनाइदिए र उनी आफैले उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। यो पानी जुन जिउँदो पानीको कुरा गरेको छ, अघि मैले त्यो भोजनको निम्ति फिक्री नगर, जुन चाहिँ आज खायो भोलि फेरि भोक लाग्छ। अनन्तको भोजनको लागि चाहिँ, अनन्त जीवनको भोजनको लागि त्यसको लागि चाहिँ फिक्री गर्नुपर्छ भनेर जसरी अघि हामीले हेरेका थियौँ। यहाँ पनि के भनेको छ भने हामीले चाहिँ तिर्खाउने पानी चाहिँ हामी के गर्छौँ, खोज्छौँ। त्यो चाहिँ शरीरको लागि चाहिने कुरा हो भने आत्माको लागि चाहिने, हृदयलाई हामीलाई चाहिने चाहिँ कुन पानी रहेछ? आत्मिकी पानी, जो चाहिँ कहिले पनि तिर्खाउँदैन, तिर्खा लाग्दैन, त्यस्तो खालको पानी येशू ख्रीष्टले दिन चाहनु भएको छ। अनि त्यो स्त्रीले बुझेन सुरुमा, अनि पछि उसले के भन्यो भने त्यस्तो पानी पिउन पाए त मलाई पनि राम्रो हुने थियो, फेरि फेरि यहाँ चाहिँ आउनु पर्ने थिएन भनेर भन्दैछ उसले। फेरि फेरि यहाँ आउनलाई पर्दैन भन्दैछ। फेरि पछिको कुरा हामी हेर्ने भने उसले के सोच्यो भने त्यस्तो पानी पिउन पाए त सधैँभरि तिर्खा त लाग्दैन भनेर सोच्दैछ। तर येशू ख्रीष्टले भन्न खोज्नुभएको कुरा चाहिँ के थियो भने जसले मेरो वचनलाई सुन्छ, जसले मेरो वचनलाई माया गर्छ, जसले मेरो वचनलाई कदर गर्छ, उसको हृदयमा चाहिँ म हुनेछु र उसको जीवनमा चाहिँ म काम गर्नेछु र उसले चाहिँ कहिले पनि के गर्ने छैन, तिर्खाउने छैन र उसलाई चाहिँ म के गर्नेछु, बचाउनेछु। भन्नुको मतलब उसको हृदयलाई चाहिँ बचाउने कुरा गर्नुभएको हो। हामी एक दिन त मरेर जान्छौँ, कसरी जिउँदो पानी पाउने? मरेर जान्छौँ, सक्छौँ, हो कि होइन? एक दिन त मरेर जान्छौँ, शरीरमा हो, एक दिन मरेर जान्छौँ, आत्मामा चाहिँ हामी जिउँदो हुनु पर्यो। येशू ख्रीष्टलाई चिन्ने व्यक्ति दुईचोटि जन्मिन्छ, एकचोटि मर्छ। कतिचोटि जन्मिन्छ? दुईचोटि जन्मिन्छ, एकचोटि मर्छ। तर येशू ख्रीष्टलाई जतिजनाले चिन्नु भएको छैन उहाँहरू चाहिँ दुईचोटि मर्नेछ, एकचोटि जिउनेछ, एकचोटि जिउनेछ, दुईचोटि मर्नेछ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने जतिजना जनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कतिचोटि? दुईचोटि जन्मिनेछ, एकचोटि शरीरमा मर्नेछ भने येशू ख्रीष्टलाई विश्वास नगर्ने जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ कतिचोटि? दुईचोटि मर्नेछ, एकचोटि जिउनेछ। भनेको मतलब एकचोटि उसले जन्म लिनेछ, दुईचोटि के गर्नेछ? मर्नेछ। एउटा शरीरमा, अर्को आत्मिक रूपमा। हामीसँग आत्मा पनि छ नि त, त्यसकारण। अनि त्यसैले अन्तिम पद म पढिदिनेछु, फिलिपी 2:13 पद, अनि म अन्तिम गर्नेछु। यहाँ यसरी लेखिएको छ, फिलिपी 2:13 पद, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। आमेन। अब यो सबै काम गर्नको लागि त येशू ख्रीष्टको वचन पनि त हामीले रोप्नु पर्यो। ऊ त्यो ढोका खोल्ने बित्तिकै मात्र त हामी पस्न सक्छौँ। त्यसको लागि त हृदयको ढोका खोल्नु पर्यो नि, हृदयको ढोका खोल्नु पर्यो। अब छाती चिरेर त देखाउन सकिँदैन, तर हृदयको ढोका खोल्नको लागि के गर्नु पर्यो? म येशू ख्रीष्टलाई विश्वास गर्छु, त्यति मात्र पुग्यो भने पनि हुन्छ। किनभने येशू ख्रीष्टले अरू धेरै चाहनु भएन, कसैको बलि पनि चाहनु भएको छैन। येशू ख्रीष्ट स्वयं आफै उहाँ बलिदान हुनुभयो हाम्रो लागि। कसैले हाम्रो लागि ज्यान दिन्छ त? कसैले हाम्रो लागि बलि चढाउँछ त? कसैले चढाउँदैन नि। म उसको लागि म मरिदिन्छु भन्छ। सन्जुको लागि म मरिदिन्छु भन्ने मान्छे कोही छ? हाम फालेर म मरिदिन्छु भन्ने छ? सन्जु छ? सुनेछ मेरो कुरा? सन्जुको लागि म यदि मैले सन्जुलाई पाइनँ भने चाहिँ म पुलबाट हाम फालेर मर्छु भन्ने मान्छे कोही छ? छैन नि। त्यस्तो हुन्छ त? हुँदैन। त्यो त एक के अरे कसैलाई भन्ने कुरा मात्रै हुन्छ, तर त्यस्तो गर्दैन। त्यसैले यो कुरा हामी विश्वास गरौँ, तर गरिहाल्यो भने पनि त्यसले जीवन दिँदैन, त्यो चाहिँ शरीरमा मात्रै हो। त्यसकारण हामी हृदयमा पनि हामी विश्वास गरौँ, हामी आत्मामा उहाँले हाम्रो हृदय चाहनुभएको छ, त्यसैले हामी यो विश्वास गर्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले जुन आज जुन वचन हामीले हेरेका छौँ, ईश्वरीय चरित्र जुन चाहिँ हामीमा हुनुपर्ने जुन 9वटा फलहरू छ, त्यो फलहरू चाहिँ हामीमा हुनुपर्यो। पहिलो फल के रहेछ? प्रेम। दोस्रो आनन्द, तेस्रो शान्ति, चौथो धैर्य, पाँचौँ दया, छैटौँ भलाइ, सातौँ विश्वस्तता, आठौँ नम्रता, अन्तिम नौ चाहिँ के हो? संयम। यो 9वटा कुराहरू हामी विश्वासी जीवनमा हुनुपर्यो। यदि हामीमा त्यो छैन भने चाहिँ हामी फल फलाउन सक्दैनौँ। कुनै पनि रुख रोप्यो भने पनि मरिहाल्छ। यो 9वटा चाहिँ हुनुपर्यो। त्यसैले हामीमा यी कुराहरूलाई हामी मध्यनजर गरेर हामी हेर्नुपर्ने हुन्छ। हामीमा त्यति चाहिँ हुनुपर्यो, अरू केही नभए पनि हामी त्यति चाहिँ हुनुपर्यो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी आजको वचनलाई यति राख्नेछौँ। यो समयमा हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ अनि हामी छुट्नेछौँ।